नमस्कार। विश्वभरिबाट एबी न्युज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबरभित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, नेपालमा क्रिकेट रङ्गशालाको औपचारिक बहस सुरु हुन थालेको 2 दशक बढी भो। त्यस यता नेपालले T20 विश्वकप खेल्ने अवसर पनि पायो 9 वर्ष अघि। त्यसबीचमा नेपाली क्रिकेटभित्र धेरै उत्तर चढाव आयो। गएको फागुन प्रारम्भदेखि नेपाली क्रिकेटमा पुनः उज्यालो घाम मात्रै लागेन, पुनः विश्वकप छनौटको यात्रातिर सोझियो नेपाली क्रिकेट टिम। तर नेपालको यो सफलताको बीचमा गतिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनेन र बन्न पनि दिएन। यस्तै अलपत्र पारिएको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र मुलपानी क्रिकेट मैदानको कन्त बिजोग कथा देखाउनेछौँ आजको खबरभित्रको खबरमा। क्रिकेटको जति धेरै क्रेज छ उति धेरै यो सँग जोडिएको पूर्वाधारको कन्त बिजोग छ। यस्तै कन्त बिजोग बनाइएको दुईवटा परियोजना हुन् मुलपानी क्रिकेट रङ्गशाला र अर्को चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। ठूलो उत्साहका साथ निर्माणको प्रारम्भ गरिएको यो रङ्गशाला बिचैमा तुहियो, जुन करिब 2 वर्षदेखि अलपत्र छ। अलपत्र रङ्गशालाको जिम्मेवारी लिएको र्धुमुस सुन्तली फाउन्डेसनका संयोजक सीताराम कट्टेलले रङ्गशाला निर्माण किन भएन भनेर मुख खोलेका छन्। के अब रङ्गशाला निर्माण पुनः प्रारम्भ हुन्छ त? के गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ला? यही चैत 2 गते नेपालले युएईलाई हराउँदै विश्वकप छनौटमा प्रवेश गरेपछि क्रिकेटप्रति सबैको ध्यान पुनः तानियो। क्रिकेट आफैमा सबैको लोकप्रिय खेल भएको मात्रै होइन, राजनीतिक नेतृत्वमाथि निर्मम दबाव नै दियो। यद्यपि यो दलका नेताहरूका लागि मौसमी उत्तेजना जस्तै पनि हुन सक्छ। विश्वकप छनौटका लागि नेपालले जित हासिल गरेको यही उत्साहमै भरतपुर महानगर प्रमुख रेणु दाहालले रङ्गशालाको निर्माण पुनः प्रारम्भ हुने सङ्केत गरिन्।
भरतपुरमा बन्दै गरेको रोकिएको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण कार्य अगाडि बढ्छ, ढुक्क हुनुहोस् भनेर मैले खेलाडीहरूलाई हौसला दिनका लागि त्यो मैले एउटा चाहिँ स्ट्याटस लेखेको थिएँ। त्यो फेरि लेख्नका लागि मात्रै थिएन कि त्यो वास्तवमै रङ्गशाला बनाउने एउटा प्रक्रियामा हामी रात दिन अहोरात्र लागिराखेकै छौँ। अब यो बिचमा पनि अहिले पछिल्लो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू भइसके पछाडि मात्रै पनि पछिल्लो यो समय लगभग धेरै चरणमा हामी बैठकहरू बसेका छौँ यो विषयमा र महानगरपालिकाको तर्फबाट सबै चिजहरू यो अल्पत्र यो रोकिएको कामको एउटा नेतृत्व महानगरले लिएर यो समन्वय गर्ने काममा पनि हामी अगाडि बढिराखेका छौँ।
भरतपुर महानगर प्रमुख रेणु दाहालको यो अभिव्यक्ति भने नयाँ होइन, किनकि यस्तै अभिव्यक्ति उनले पहिलो पटक प्रमुख भएर आएपछि पनि दिएकी थिइन्। 2075 चैतकै यति बेला रङ्गशाला उद्घाटन गर्दै उनले भनेकी थिइन्, अब भारत र पाकिस्तान बीच दुई देशीय क्रिकेट खेल यही गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा खेलाइनेछ। परम्परागत दुश्मनी साधेका यी दुई देश बीच खेल खेलाएर मित्रता जोडिनुपर्छ। भरतपुर महानगर प्रमुख दाहालले दिएको यो अभिव्यक्तिका बीचमा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला पनि बनाउन प्रारम्भ गरियो। सेलिब्रेटीको आवरणमा रङ्गशाला अलपत्र। आजभन्दा करिब 4 वर्ष अघि र्धुमुस सुन्तली फाउन्डेसन र भरतपुर महानगरबीच सम्झौता भयो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने गरी। महानगरले रङ्गशालाका लागि जग्गा उपलब्ध गराउने र फाउन्डेसनले स्रोत जुटाउने सहमति थियो। रङ्गशाला बनाएपछि फाउन्डेसनले महानगरलाई हस्तान्तरण गर्ने पनि सम्झौतामा उल्लेख थियो। फाउन्डेसनले महानगर सहित चन्दादाताहरूको भरोसामा निर्माण प्रक्रिया अघि बढायो। निर्माणको चरणमा देश तथा विदेशमा रहेका हजारौं नेपालीहरूले रङ्गशाला निर्माणका लागि दान दिए। तर निर्माण थालेको करिब 3 वर्ष पनि नपुग्दै र्धुमुस सुन्तली फाउन्डेसनले ऋण लागेको भन्दै हात झिक्यो। ऋणको भारीले बिच्कियो र्धुमुस सुन्तली फाउन्डेसन। र्धुमुस सुन्तली फाउन्डेसनका संस्थापक हुन् सीताराम कटेल र कुञ्जना घिमिरे। यिनै चर्चित सेलिब्रेटीकै विश्वासमा दानवीरहरूले चन्दा दिएका थिए। स्वदेश तथा विदेशमा बस्ने नेपालीहरूको पसिनाबाट फाउन्डेसनको कोषमा रकम जम्मा भएको थियो। रङ्गशाला निर्माणमा समस्या आए आफ्नै निजी सम्पत्ति बेचेरै भए पनि पूरा गर्ने सार्वजनिक अभिव्यक्ति दिएकी थिइन् फाउन्डेसनकी संस्थापक तथा कलाकार कुञ्जना घिमिरेले।
अहिले नै के घोषणा गर्छु भने 3 अर्बको रङ्गशाला बनिराख्दाखेरि भोलिको दिनमा 5 करोड पुगेन भन्यो भने म एक्लैले 5 करोड हाल्नेवाला छु। र जो कोहीले पनि आफैले इनिसिएसन लिएर संयोजन गरेर यो रङ्गशाला बनाउन आउनुहुन्छ र यसरी नै धुर्मुसजीको जस्तै खटाइ गरेर र यसरी नै हाम्रो जुन यहाँ अहिले हाम्रो दिनेश चुके दाईहरू हुनुहुन्छ, यो जुन समिति बसेको छ, सबै चितवनवासी उर्लिँदै हुनुहुन्छ, नउर्लेको छैन, सबैजना यहाँ हुनुहुन्छ। त्यसरी नै खटेर एउटा अभियन्ता जसरी धुर्मुसजी जसरी कोही आउनुहुन्छ भने याद गर्नुहोला, मलाई भन्न आउनुहोला, म मेरो घर बेचेर रङ्गशाला बनाउनेवाला छु।
रङ्गशाला निर्माणमा 2078 माघ 20 गतेसम्म ऋण तिर्न बाँकी 18 करोड 43 लाख 424 रुपियाँ रहेको देखाइएको छ। यति ठूलो ऋण लागेको यो परियोजनाको भौतिक प्रगति 35% मात्रै पूरा भएको छ। करिब आधा पनि काम नसकी फाउन्डेसनले हात झिकेको थियो। 30,000 दर्शक क्षमताको हुने भनिएको यो रङ्गशालामा अहिलेसम्म 3,000 दर्शक बस्न सक्ने प्याराफिटको पहिलो चरणको काम मात्रै सकिएको छ। त्यसपछि फाउन्डेसनले हात झिक्दा रङ्गशालाको यो कन्त बिजोग भएको हो। फाउन्डेसनले आफ्नो क्षमताभन्दा बाहिरको परियोजनामा हात हालेको टिप्पणी गर्छन् क्यानका पूर्व अध्यक्ष विनय पाण्डे।
एउटा राम्रै इन्टेन्सनले उहाँहरूले स्टेडियम बनाउँछु भनेर लाग्नुभएको हो। खालि मलाई के लाग्छ भने सायद उहाँहरूको चाहिँ नि प्लानिङ प्रपर भएन कि अब त्यो बनाउँदाखेरि कति रिसोर्सेस चाहिन्छ, कति उठाउन सक्छु, गभर्मेन्टबाट कति सपोर्ट आउँछ, त्यस्तो किसिमको स्टेडियम चाहिँ नि चितवनमा बनाएर त्यो सस्टेनेबल हुन्छ कि हुन्न बनाउने एउटा पोइन्ट छ, तर बनाइकन त्यसलाई युज गर्ने अर्को पोइन्ट हुन्छ कि त्यो सबै चिजमा प्रपरली एनालिसिस भयो कि भएन भन्ने एउटा कुरा छ।
प्याराफिटका 286वटा पिल्लर उठाइएको थियो। प्याराफिट तयार भएर भिआइपी टावर बनाउन थालिएको थियो। टावर 1को पिल्लर उठाइसकेर बिम ढलान सकिएको थियो। मैदानमा 8वटा पिच बन्न बाँकी थिए। दोस्रो टावरको काम हुँदै गर्दा फाउन्डेसनले हात झिकेको थियो।
लुकेर चाहिँ कहाँ हिँडेका होलौँ, भागेका कहाँ होलौँ, गएका कहाँ होलौँ? अहिले पनि रङ्गशाला स्थल रुगेर हामी नै बसेका छौँ, छोडेका छैनौँ। यो परियोजनाको कसैले स्वामित्व लिएको छैन। फिल्डमा पनि हामी नै रुगेर बसिरहेछौँ भने सिंहदरबारका ढोका ढोकामा 1.5 वर्षदेखि लौ न टुङ्गाइदिनु पर्यो, लौ न निकास निकालिदिनु पर्यो। यो देशको रङ्गशाला हामीले हाम्रो व्यक्तिगत सम्पत्ति जोडेका होइनौँ। यहाँ 30-40 हजार मानिसको लगानी छ, जनताको लगानी छ, रगत र पसिना छ। अनुरोध गर्नका लागि हामी सिंहदरबारका ढोका ढोकामा पुगिरहेका छौँ। हो, हामीले नसकेको हो, एउटै कारणले नसकेको हो। न यहाँ प्राविधिक कमजोरी हो, न व्यवस्थापकीय कमजोरी हो, मात्र आर्थिक अभाव हो। हामीलाई के थाहा यही बेलामा कोरोना भाइरसको महामारी आउँछ, हामीलाई के थाहा ती गरिएका बाचाहरू बाचामा मात्रै सीमित हुन्छौँ, यति पैसा सहयोग गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, फुरुङ्ग बनाइएको थियो। आशावादी भयौँ, तर गरेका बाचा बाचामै सीमित भए, नसक्ने स्थिति आयो र अन्तत यो एउटा राज्यकै सम्पत्ति बनेको भनेर भरतपुर महानगरपालिकासँगको सम्झौता अनुसार छलफल गरेर एक
गएको साल 2078 पुसमा फाउन्डेसनले पत्र लेखेर रङ्गशालाको जिम्मा लिने भनेको थियो। रङ्गशाला स्वामित्वमा आएसँगै महानगरले बाँकी काम पूरा गर्न सङ्घीय सरकारसँग समन्वय गर्ने जनाएको थियो। त्यसका लागि सङ्घीय सरकारले 22 करोड र प्रदेश सरकारले 5 करोड बजेट छुट्याएका छन्। तर रङ्गशालाको बाँकी काम कसको नेतृत्वमा कसरी गर्ने भन्ने टुङ्गो लागिसकेको छैन। यद्यपि प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरेर भए पनि निर्माणलाई अघि बढाउने बताउँछिन् भरतपुर महानगर प्रमुख रेणु दाहाल।
देशमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला अत्यावश्यक नै भयो भन्ने कुराको त्यो बोध पनि भयो। अब यो मैले एउटा सङ्कल्प त लिएकै छु, अझ एकदमै दह्रो एउटा अठोट लिएरै अगाडि बढ्छु र छिट्टै गर्छु, गर्नै पर्छ। अब यसलाई ढिलो नगरौँ, यसलाई अगाडि बढाउँ। अब त्यहाँ चाहिँ आवश्यक समन्वय त्यहाँबाट पनि होस्, मैले पनि गरेको छु र अब छिट्टै आउने क्याबिनेटबाट निर्णय गर्ने गरी यसलाई अगाडि बढाउँ भन्ने छ। त्यो कुराको एकदम समन्वय भएको छ र काम अगाडि बढ्दैछ।
सरकारले रङ्गशालाको बाँकी काम सुरु नगर्दा 75 मिटर रेडियसको मैदानमा 7वटा पिच बाहेकको क्षेत्रमा रोपेको दुबो स्याहार नगर्दा काम नलाग्ने भएको छ। गएको वर्षयाम अगाडि नै फाउन्डेसनले काम छोडेकाले मैदानमा झाडी पलाएको छ। पिल्लरका फलाममा खिया लागेको छ। रङ्गशाला निर्माण स्थलमा बनाइएका कतिपय संरचना बिग्रनै थालेका छन्। हो, चितवनमा निर्माणाधीन रङ्गशाला करिब 1.5 वर्षदेखि राज्यविहीन अवस्थामा छ, जहाँ निर्माण भएका संरचना नै भत्किने अवस्थामा पुगेकै बेला भरतपुर महानगरका प्रमुख रेणु दाहालले एउटा अभिव्यक्ति दिएकी छिन्। सङ्घ, प्रदेश र नगर बीचको समन्वय गरेर निर्माण अघि बढाउने भनिएको छ। र्धुमुस सुन्तली फाउन्डेसनले दानवीरको दानको भरमा रङ्गशाला उभ्याउन खोजिए पनि किन त्यो विश्वास ढल्यो, त्यो देखाउनेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, नेपालीहरू उदार हृदयका हुन्छन्। देशका निमित्त अघि सारिने परियोजनाको विषयमा चाँडै विश्वास गर्छन्। यस्तै उदारपनको बलमा र्धुमुस सुन्तली फाउन्डेसन हौसियो। गिरानचौर र बर्दिवासको मुसहर बस्ती बनाएर लोकप्रियता कमाएको फाउन्डेसनले यही लोकप्रियताकै जोसै जोसमा हात हाले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने भन्दै दानवीरहरूको दानकै भरमा देखिएको त्यो सुन्दर सपना भने किन यसरी तुहियो त? दानले उठाएको त्यो सपना आश्वासनले ढल्यो। 2074 चैत 10 गते, आजभन्दा ठिक 5 वर्ष अघि नेपाली कला क्षेत्रका हास्य कलाकार द्वय सीताराम कट्टेल र्धुमुस र कुञ्जना घिमिरे सुन्तलीले रङ्गशाला बनाउने घोषणा गरेका थिए। त्यति बेला घोषणामा भनिएको थियो, 6 महिनाभित्र विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्ने र 2 वर्षभित्रमा काम सम्पन्न गरी महानगरपालिकालाई रङ्गशाला जिम्मा दिइनेछ। यो घोषणा उनीहरूले तत्कालीन प्रधानमन्त्री केपी ओली र हालका प्रधानमन्त्री पुष्पकमल दाहाल सहित विशिष्टहरूका अघि गरेका थिए। रङ्गशाला बनाउने सपना देखाए र सस्तो लोकप्रियताका लागि सुरुमा तामझाम गरिए पनि स्रोतको सदुपयोग नहुँदा रङ्गशालाको सपना अधुरै रहेको हो भन्छन् खेल विश्लेषक। शिलान्यास गरेको 3 महिना परियोजनाको काम रोकियो। त्यहीँबाटै पहिलो गाँसमै ढुङ्गा लागेको थियो फाउन्डेसनलाई। त्यसपछि DPR बनाउन नै थप 7 महिना समय खर्चियो। करिब 1 वर्षपछि बल्ल 2075 माघ 16 गतेदेखि रङ्गशाला निर्माणको काम प्रारम्भ गरियो। जति बेलासम्ममा फाउन्डेसनको खातामा 2,86,37,000 जम्मा भएको थियो। गिरानचौर र बर्दिवासको बस्तीले हौसिएका थिए र्धुमुस सुन्तली। सिन्धुपाल्चोकको मेलम्ची स्थित गिरानचौरमा नमुना बस्ती र महोत्तरीको बर्दिवासको मुसहर बस्ती निर्माण गरेर हौसिएका थिए र्धुमुस सुन्तली। चन्दा उठाएर सफल बनेका यी दुई परियोजनाबाट उत्साहित भएर नै यो रङ्गशाला निर्माणको घोषणा गरेका थिए। यो घोषणा हुनुको मुख्य कारण नेपालमा क्रिकेटको बढ्दो लोकप्रियता पनि थियो। सन् 2014मा बङ्गलादेशमा आयोजना भएको T20 विश्वकपमा नेपालले सहभागिता हुने मौका पाएको थियो। तीमध्ये 2 खेल नेपालले जितेपछि सुविधा सम्पन्न रङ्गशालाको माग उठ्न थालेको थियो। यही भावना अनुसार रङ्गशाला बनाउन खोजिनु उचित भए पनि यस्ता पूर्वाधारमा राज्यले नै जिम्मा लिनुपर्ने हुन्छ, किनकि यो ठूलो बजेटको परियोजना हो।
यद्यपि पछिल्लो समय सरकारले पनि यसलाई प्राथमिकताका साथ हेरेको छ भन्छन् क्यानका पूर्व अध्यक्ष विनय पाण्डे।
त्यसलाई चाहिँ नि स्टेडियम बनाउने, अब अहिलेको नेपालको चाहिँ पर्फर्मेन्सले गर्दाखेरि सबैजना होसियार छन्, क्रिकेटसँग होसियार छन्, सरकार होसियार छ। अब यही भनौँ न मोमेन्टमलाई अगाडि लिएर गएर सङ्घले प्लान प्रोग्राम बनाएको खण्डमा यो ग्राउन्डहरूलाई बेटर कन्डिसन, ग्राउन्डलाई अलि इम्प्रुभमेन्ट गर्ने, अब चेन्ज रुमहरू, प्लेयर रुमहरू बनाउने, स्ट्यान्डहरू राख्ने चाहिँ नि प्रोसेसमा अब जानुपर्छ जस्तो मलाई लाग्छ। त्यो भयो भने कमिङ 4 to 5 इयर्समा यदि यो सबै चिजहरू हामीले गर्न सक्यौँ भने क्रिकेटको 7-8वटा स्टेडियम बन्छ होला जस्तो लाग्छ मलाई।
सरकारले पनि मुलपानीको निर्माणाधीन रङ्गशालाको काम चाँडै पूरा गर्ने बताएको थियो। बङ्गलादेश विश्वकपमा भाग लिएको 4 वर्षपछि नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई मान्यता पायो। ओडिआईलाई मान्यता पाएको अर्को 4 वर्षसम्म न चौधरी ग्रुपले बाचा पूरा गर्ने कुनै कार्यक्रम नै सार्वजनिक गर्यो, न त सरकारले मुलपानी रङ्गशालाको निर्माण नै सम्पन्न गर्न तदारुकता देखायो। बरु र्धुमुस सुन्तोली फाउन्डेसनले रङ्गशाला निर्माणको घोषणा गरे। चन्दाकै भरले दियो धोका। चन्दाकै भरमा दुईवटा बस्ती बसाएको फाउन्डेसनले त्यसरी नै रङ्गशाला बनाउन सकिनेमा विश्वस्त थियो। सुरुमा देश विदेशबाट रकम सङ्कलन पनि भयो। चन्दा बाहेक फाउन्डेसनले धनेचल महायज्ञ समेत गरेर पैसा उठायो। महायज्ञमा 69 करोड 45 लाख 56 हजार रकम बोल कबोल भएको थियो। तर महायज्ञमा दिएको आश्वासन अनुसार जम्मा 9 करोड 41 लाख 58 हजार 367 मात्र सङ्कलन भएको थियो। कोरोना महामारी सुरु भएपछि चन्दा स्वरूप आउने रकम लगभग ठप्प भयो। आर्थिक सङ्कट र बढ्दो ऋणका कारण फाउन्डेसनले विभिन्न वैकल्पिक कार्यक्रम गरेर रकम उठाउने प्रयास पनि गर्यो। फिल्म निर्माण, मेची महाकाली अभियान लगायतबाट पैसा उठाउने प्रयासले पनि रङ्गशालाको ऋण घटेन। खर्चमा अपारदर्शिताको आशंका। रङ्गशाला बनाउन 3 अर्ब 55 करोड रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान थियो। फाउन्डेसनले 57 करोड 92 लाख 85 हजार रुपैयाँ खर्च देखाएको छ। खर्च भएको मध्ये 18 करोड भन्दा बढी ऋण लागेको फाउन्डेसनले बताएको थियो। तर फाउन्डेसन, महानगर र सङ्घीय खेलकुद मन्त्रालयले गराएको स्वतन्त्र लेखा परीक्षण प्रतिवेदनमा रङ्गशाला निर्माणमा अहिलेसम्म 50 करोड 20 लाख 79 हजार 746 रुपैयाँको काम मात्र भएको उल्लेख छ। जसमध्ये 4% कार्यालय व्यवस्थापन खर्च, 15% ओभररेट तथा 13% भ्याट समावेश गर्दा कुल लागत 63 करोड 22 लाख 5 हजार 280 रुपैयाँ पुग्छ।
ऋण भनिएको छ, यो ऋण होइन, यो निर्माणका सामग्री झारेको उधारो हो। उधारोमा सामान झारी झारी किन रङ्गशाला बनाउनु पर्थ्यो, आफू खुसी किन बनाएको, यस्तै प्रश्नहरू आएका छन्। मैले आफू खुसी रहरले उधारो गरेको होइन होला। उधारोमा सामान झारी झारी राज्यको सम्पत्ति बनाउने व्यक्ति पनि त होला नि म। यो मान्छेलाई 1 लाख 2 लाख ऋण सापट कहीँबाट लिँदाखेरि रातभरि निन्द्रा पर्दैन। म त 18 करोडसम्म उधारो गरी गरी देशको रङ्गशाला ठडाउँछु भनेर हिँडेको पनि त हो नि। बाध्यता बन्यो, सबैले सहयोग गर्छौँ भनेको थियो, केन्द्रीय सरकारले सहयोग गर्ने भनेको थियो, बागमती प्रदेश सरकारले सहयोग गर्ने भनेको थियो। आउला होला, चितवनमा यहाँलाई थाहा छँदैछ महायज्ञ लाग्यो, सम्पूर्ण चितवनवासीहरू सहभागी हुनुभयो, आफ्नो सामर्थ्यले भ्याएसम्म सहयोग गर्नुभयो। मैले अघि पनि भने यहाँहरूको योगदान अतुलनीय छ, म नतमस्तक छु, म आभारी छु यहाँहरूप्रति। र त्यहाँ जसले बोल्नु भएको थियो ती बोलिएका अधिकांश रकमहरू आएन। 69 करोड मध्ये मात्रै 9 करोड 41 लाख आयो, बाँकी अरू पैसा आइदिएको भए पनि त यो अलपत्र अवस्थामा पर्दैन थियो होला। त्यही पैसा आउला भन्ने आशले पनि काम चाहिँ रोक्नु हुँदैन। जसको घरमा पुग्दा पनि, जहाँ पुग्दा पनि काम चाहिँ नरोक्नु, काम बढाउनु बढाउनु भनिरहेको भएर आउँछ पैसा भन्दै उधारोमा सामान झार्दै काम गर्दै अगाडि बढियो हेर्नुहोस्, तर आएन। बागमती प्रदेश सरकारका मुख्यमन्त्री स्वयं आएर यहाँ 30 करोड दिने घोषणा भयो, 3 करोड पैसा आयो, बाँकी 27 करोड पैसा आएको भए पनि त यो अलपत्र हुँदैन थियो होला। भरतपुर महानगरपालिकाले 8 करोड विभिन्न स्थानीय तह गरेर लगभग 11-12 करोड पैसा आयो, बाँकी स्वदेश तथा विदेशबाट सहयोग गर्ने दाताहरूबाट आएको पैसा हो। आउला भन्ने आशले काम गरियो, होला भन्ने आशले काम गरियो, तर आइदिएन।
रङ्गशाला निर्माणका लागि 39,80,38,588 रुपैयाँ सङ्कलन भएको प्रतिवेदनमा देखाइएको छ। सरकारी निकायबाट 11,84,92,000, मेची महाकाली अभियानबाट 10,08,17,000 र धान्याञ्चल महायज्ञबाट 9,41,58,000 उठेको छ। व्यक्तिगत 6,59,11,000 र संस्थागत 4,50,01,000 रुपैयाँ उठेको जनाइएको छ। थप रकम सामग्री, सहयोग, चन्दा, खेल प्रतियोगिता लगायतबाट उठाइएको थियो। हो, प्रारम्भमा निकै तामझामले काम थालिएको थियो। जब भौतिक प्रगति 35% हाराहारीमा पुग्दै थियो, त्यति बेला फाउन्डेसनले सोचे जस्तो चन्दादान सङ्कलन भएन। सरकारले पनि यसको पूर्ण स्वामित्व ग्रहण गरेर निर्माण प्रक्रियालाई अघि बढाउनु पर्थ्यो। तर भरतपुर महानगरले फाउन्डेसनले लगाएको ऋणको जिम्मेवारी लिन नसकिने भन्दै पन्छियो। यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउन के कुराले व्यवधान गरेको थियो त? त्यो देखाउने छौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, नेपालमा क्रिकेटको इतिहास लामो भए पनि अहिलेसम्म अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्न सकेन। न त सरकारले बनाउन सुरु गरेको मुलपानी रङ्गशाला बन्यो, न त र्धुमुस सुन्तली फाउन्डेसनले बनाउन सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला नै बन्यो। डाँडैभरि बिना कामका भ्यू टावर ठडाउन अरबौं रकम खर्च गर्न सक्ने सरकारले क्रिकेटका लागि अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन किन नसक्ने? यी अलपत्र आयोजनाहरू कहिलेसम्म निर्माण सम्पन्न होला? सरकार यो गम्भीर प्रश्नको जवाफ दिनु पर्दैन? आखिर ओठे जवाफ मात्रै कहिलेसम्म?
नेपालले क्रिकेटमा जे जति प्रगति गरेको छ त्यही अनुसार क्रिकेट रङ्गशाला बन्नु पर्थ्यो, तर रङ्गशालाको सपना देखेको इतिहास 2 दशकसम्म पनि पुरा भएन। अहिले हामीसँग एउटा गतिलो अन्तर्राष्ट्रिय स्तरको व्यवस्थित रङ्गशाला छैन। राज्यले हरेक वर्ष देशभरका पहाडमा डाँडैभरि अर्बौंका भ्यू टावर बनायो, तर रङ्गशाला बनाएन।
नेपालका कुनै पनि योजना समयमै सम्पन्न हुन सक्दैन भन्ने यो एउटा गतिलो उदाहरण हो। करोडौँ रुपैयाँ खर्च भइसकेको यस स्टेडियममा हालसम्म 50% काम पनि सम्पन्न भएको छैन। स्टेडियमको निर्माण कार्यमा आखिर ढिला सुस्ती किन?
गएको 2 आर्थिक वर्षमा मात्र करिब 40 अर्बको हाराहारीमा यस्तो कम उपादेयता भएका भ्यू टावरमा सरकारले अर्बौं रकम खर्चियो, तर गतिलो रङ्गशाला बनाउनेतिर कहिल्यै चासो देखाएन। यस अघिका दिनमा पनि रङ्गशालाको विषय नउठेको भने होइन। त्यही सपनालाई साकार पार्ने भन्दै सुरु गरिएको मुलपानी रङ्गशाला र र्धुमुस सुन्तली फाउन्डेसनले सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने सपना आखिर अहिलेसम्म सपनामै सीमित छन्। जब नेपालले 2014मा बङ्गलादेशमा आयोजना भएको T20 विश्वकपमा सहभागी हुने मौका पाएको थियो, तबदेखि मुलुकभित्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्नुपर्छ भन्दै दबाब भएको थियो जनस्तरबाटै। त्यतिबेला नेपालले खेलेका 3 मध्ये 2 खेल जितेपछि सुविधा सम्पन्न रङ्गशालाको माग उठ्न थालेको हो। बङ्गलादेशबाट त्यति बेला नेपाली टोली फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै समर्थकहरूले रङ्गशाला बनाउन माग गर्दै नारा लगाएका थिए। यति लामो समय बितिसक्दा पनि निर्माणाधीन मुलपानी क्रिकेट रङ्गशाला सम्पन्न गर्न सरकारले तदारुकता देखाएको छैन। यो रङ्गशाला सम्पन्न गर्न अझै 50 करोडको हाराहारीमा बजेट आवश्यक रहेको मुलपानी क्रिकेट मैदान समन्वयनकर्ता आरके विष्ट बताउँछन्।
अब यो हाम्रो राष्ट्रिय खेलकुद परिषदको सम्पत्तिभित्र अझै पनि बाधा अर्चनाहरू त छन् नै, तर हाम्रो मास्टर प्लानभित्र चाहिँ अब छैन नै। मास्टर प्लानभित्र सरकारले पूर्ण रूपमा बजेट अझै पनि 50-60 करोड यहाँ लगानी गर्नुपर्ने छ र त्यो 50-60 करोड बजेट लगानी गरिसकेपछि मात्र यसले पूर्णता पाउँछ।
अब यसमा चाहिँ अहिले त्यही बजेट भाषण चाहिँ अब यो सरकारले एउटा प्रोजेक्टलाई पूर्णता दिएर सम्पन्न गर्नुपर्नेमा नगरेर यो भौतिक पूर्वाधारमा नेपालभरि नै बजेट विनियोजन गर्ने जुन अर्थ मन्त्रालयको यो नियति छ त्यो चाहिँ नि अलिकति राम्रो भएन। हामीले अर्थ मन्त्रालयका पदाधिकारीहरूसँग पनि कहिलेकाहीँ कुरा गर्दा यो जुन विनियोजित बजेट, जुन मास्टर प्लान अनुसारको राष्ट्रिय खेलकुद परिषदले पेश गरेको बजेट एकमुष्ट रूपमा एउटा प्रोजेक्टलाई यो हाल्यो भने त्यो प्रोजेक्ट सम्पन्न हुन्छ भनेर भन्ने कुरामा चाहिँ अब हामी लगायत हाम्रा सदस्यज्यू अहिले असाध्यै यसमा खटिनु भएको छ।
बङ्गलादेश विश्वकपमा भाग लिएको 4 वर्षपछि नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई मान्यता पायो। ओडीआई मान्यता पाएको अर्को 4 वर्षसम्म न चौधरी ग्रुपले बाचा पुरा गर्यो, न कुनै कार्यक्रम नै सार्वजनिक गर्यो, न त सरकारले मुलपानी रङ्गशाला नै पुरा गर्यो। भारत र पाकिस्तान क्रिकेट खेलका दुई हस्ती हुन्, तर यी दुई देशले एक अर्काको मैदानमा दुई देशीय क्रिकेट नखेलेको करिब 10 वर्ष भयो होला। परम्परागत दुश्मनी साधेका यी देशका खेलाडी एक दशकदेखि क्रिकेट लगायत कुनै पनि खेल खेल्न अर्को देशमा गएका छैनन्। यी देशलाई नेपालमा ल्याएर क्रिकेट खेलाउन भन्दै सन् 1998मा भारतको जी टेलिभिजन पनि नेपालमा रङ्गशाला बनाउन आएको थियो। जी टिभीले किर्तिपुर मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने 25 वर्षीय योजना बनायो। किर्तिपुरको क्रिकेट मैदानमा जी टिभीले सन् 1999मा भारत तथा पाकिस्तानका खेलाडी सम्मिलित टिम र रेस्ट अफ वर्ल्ड बीच खेल पनि खेलाएको थियो। तर त्यसपछि जी टिभीले आफ्नो योजना स्थगित गरेर फर्कियो। त्यो 2 दशक यता किर्तिपुरमा न अन्तर्राष्ट्रिय स्तरको बनाउन राज्यले पहल गर्यो, न सामान्य स्कोरबोर्डको लाइट्सको जोहो गर्न नै सक्यो। तर सरकारले उस्तै पुराना आश्वासन दिएर सस्तो लोकप्रियता कमाउन भने छाडेको छैन। क्रिकेट मैदानमै पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले सानातिना मर्मत सम्भारको ठाडो आदेश दिँदै क्रिकेट पूर्वाधारका लागि सरकार गम्भीर भएको ओठे आश्वासन दिए।
त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा तत्काल फ्लड लाइट र स्कोर बोर्ड, म हिजो त्यहाँ जाँदा मैले जे देखेँ त्यहाँ स्थिति, तत्कालै स्कोर बोर्डको त मैले त्यहाँ कुरा पनि गरि नै हालेँ, यो चाहिँ भएन, सबैतिर देखिने हुन पर्यो र चाहिँ फ्लड लाइटको पनि आवश्यकता छ भन्ने कुरा पनि महसुस भयो। त्यसलाई तत्काल अगाडि बढाउन राष्ट्रिय खेलकुद परिषदलाई म निर्देशित गर्दछु र त्यसका लागि आवश्यक पर्ने साधन स्रोतको व्यवस्था नेपाल सरकारले गर्ने समेत म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
किर्तिपुरमा रङ्गशाला बनाउने त्यो सपना अधुरै बनेपछि यसको विकल्पमा राजधानीको मुलपानीमा क्रिकेट रङ्गशाला बनाउन थालिए पनि त्यो पनि अझै अधुरै छ। यसै बीचमा भरतपुर महानगर प्रमुख दाहालले भारत पाकिस्तान बीचको क्रिकेट गौतम बुद्ध क्रिकेट रङ्गशालामा खेलाउने सपना देखाएकी थिइन्। त्यसको 4 वर्षपछि रङ्गशाला बीचमै अलपत्र पारेर र्धुमुस सुन्तली फाउन्डेसनले हात झिक्यो। करिब 18.5 करोड ऋणको भारी बोकाएर फाउन्डेसन बाहिरियो भने भरतपुर महानगरले पनि अहिलेसम्म नीतिगत समस्या देखाएरै बसेको छ।
हो, यहाँ एउटा परियोजनामा अरबौं अरब भ्रष्टाचार हुन्छ। वाइट बडीमा 5 अर्बमाथि, एनसेलमा 72 अर्ब, यति ओम्नी काण्डमा करोडौं करोड। करका दर हेरफेर गरेर कति कुम्ल्याए कति, यी त एउटा उदाहरण मात्रै हुन्। त्यो भनी साध्य छैन कसले कति खाए भनेर। तर देशको नाम विश्व जगतमा चिनाउने खेलका लागि निर्माण थालिएका यस्ता आयोजना आजसम्म पनि निर्माण सम्पन्न नहुनु भनेको यो जस्तो लाजमर्दो विषय अरू के हुन्छ र? नेपालले गुम्दै गएको र भत्किँदै गएको नेपाली क्रिकेटको साख मात्रै जोगाएन, एक दिवसीय मान्यता सुरक्षित राख्दै विश्वकप छनौट खेल्न सफल भयो। नेपालको यो सहभागिता पहिलो र ऐतिहासिक हुनेछ, जसले नेपालको गौरव र ओज पनि बढाएको छ र अझै बढाउनेछ। तर यही क्रिकेट खेल्नका लागि अन्तर्राष्ट्रिय स्तरको गतिलो रङ्गशाला बनाउन के दाहाल सरकारले पाइला अघि बढाउला? यो प्रश्न छोड्दै बिदा हुन्छु। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।